म नि स्कुल पढ्दाखेरि चाहिँ आएको छु यहाँ।
अनि हामीले यो
यो सोकेस त जापान सरकारको सहयोगमा
बनाइरहेका छौँ।
बनाउँछ।
अहिले 7000 जति मेम्बरसिप आएर।
कहाँ गएको हुने?
यो चाहिँ उसमा चाहिँ अस्ट्रेलियाको।
कहाँ पुर्याइदियो?
यो चोरी।
कन्सन्ट्रेट हुने प्रयास बुद्धिस्ट फिलोसफीहरू।
राष्ट्रिय सङ्ग्रहालय, नारायणी सङ्ग्रहालय र राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालय। त्यो जातीय सङ्ग्रहालयको नाम परिवर्तन हुन्छ है, राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालय। यो तिनवटा सङ्ग्रहालयलाई समन्वय गरेर एउटा त्यसबाट पनि अपेक्स बडीकै केही निकालेर अर्थात् एउटा व्यवस्था केही गर्न पनि सकिन्छ, एउटा छुट्टै समिति पनि बनाउन सकिन्छ कि प्यारलली गभर्मेन्टको एउटा ऊ हुन्छ, अर्को चाहिँ बन्छ। त्यसले कतिपय डोनरहरू अथवा अरू सबैसँग कोअर्डिनेसन गर्न, आइडियाहरू गर्नको निम्ति पनि राम्रो हुन्छ। र कोही अलिकति दिल दिएर लाग्ने भयो भने कोही कोही त सबै आफ्नो सबै सम्पत्ति त्यही खन्याउँछ, त्यो त हामीले त किन प्रेरित नगर्ने होइन, त्यस्तो तरिकाले प्रेरित पनि गर्नुपर्छ। सङ्घ भन्नुको मतलब केन्द्रमा तिनवटा सङ्ग्रहालयमा मात्रै इन्टरटेन गर्छौँ। एउटा राष्ट्रिय सङ्ग्रहालय यो, दोस्रो नारायणी ऐतिहासिक सङ्ग्रहालय, तेस्रो नेपाल राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालय। हामीले पाटन सङ्ग्रहालय पाटन ललितपुर नगरपालिकालाई नै हस्तान्तरण गर्छौँ, गरिसकेका छौँ। अरू गठन आदेश खारेज भएर गइसकेका छ। हनुमान ढोका सङ्ग्रहालय त्यहाँको समिति र महानगरपालिकालाई नै हस्तान्तरण गर्छौँ। तर यी तिनवटा सङ्ग्रहालय चाहिँ हामी र त्योभन्दा बाहेक अरू भक्तपुरको अरू जहाँ जति सङ्ग्रहालय छन् त्यो स्थानीय तहमा जान्छन्। मलाई लाग्छ प्रदेशमा जाने सङ्ग्रहालय छ? छैन। सबै कि त स्थानीयमा जान्छन् कि त माथि रहन्छन्। माथि रहने जम्मा तिनवटा सङ्ग्रहालय हो, कन्फ्युज नहुनुहोस्। र 10 थरी जातीय सङ्ग्रहालय बनाउँदै हिँड्छु भन्ने कुराका पनि नपत्याउनुहोस्। एउटा बनाइन्छ, चम्पादेवीमै बन्छ र त्यही नै हो हाम्रो।
होइन, अरूलाई नै।
यसैमा पनि आउने उसमा पनि अलिक बढी।